हजुर तपाईँ यहाँ आउनु। परमानन्द नगरमा 2082 ज्येष्ठ 3 गतेदेखि 10 गतेसम्म हुन गइरहेको यस विश्वशान्ति धनधान्याचल महायज्ञमा
सत्यवती 7 चिरिपानी निवासी यस्तो सम्मान ग्रहणका लागि
यस यज्ञलाई पूर्ण रूपमा सफल पार्नको लागि काठमाडौँमा बस्दै आउनुभएका यसै सत्यवती गाउँपालिका 7 नम्बर वडा चिरिपानीमा जन्म भई हाल रूपन्देही प्लस काठमाडौँमा बस्दै आउनुभएका क्याप्टन हेमबहादुर खत्रीले यस यज्ञलाई रु 1,02,000 रुपियाँ प्रदान गर्नुभएको र उहाँको व्यस्तताको कारण उहाँको भाइ हाम्रा आदरणीय व्यक्तित्व पूर्णबहादुर खत्री र उहाँको धर्मपत्नीलाई हामी ससम्मान यस परमानन्द नगरको चोकबाट यज्ञ मण्डपतर्फ हाम्रा 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज र 1008
6 धावा आदरणीय समाजसेवी महान समाजसेवीलाई सरस्वतीज्यू, जसको पुण्य नाम
विवेकानन्द सरस्वतीजी महाराजको चरण कमलबाट आशीर्वाद सहित सम्मान गराउनको लागि बाजागाजासहित लिएर जाँदैछौँ।
सरस्वतीज्यू,
उहाँहरूको सपरिवारलाई भगवानको सद्भाव सधैँ रहोस् र उहाँहरूलाई कहिले कुनै पनि कुराको दुख तकलिफ नहोस् भन्ने हाम्रो मूल समारोह समिति आभार व्यक्त गर्दै धन्यवाद टक्राउन चाहन्छ। साथै हाम्रो सत्यवती गाउँपालिका वडा नम्बर 6 ढाबा निवासी
आग्रह छ। ललित भइसकेपछि
स्वर्गीय ससुरा धनपति भण्डारी, सासू दमन्ता देवी भण्डारी र स्वर्गीय श्रीमान टेकनारायण भण्डारीको पुण्य स्मृतिमा उहाँकी टेकनारायणकी धर्मपत्नी चन्द्रकला भण्डारी, उहाँका छोरा नारायण प्रसाद भण्डारी, दीपक भण्डारी र बुहारी नाति नातिनीहरूको तर्फबाट यस महायज्ञको लागि सफल पार्नको लागि
51,151
51,151 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको परिवारमा सदा भगवानले सद्भाव सिकाएर सदा उच्च मन उच्च शिर बनाउँदै समाजको प्रतिष्ठित व्यक्ति बन्ने हाम्रो अपेक्षासहित हामी यज्ञ मण्डपमा बाजागाजासहित लिएर जाँदैछौँ। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछ यस मूल समारोह समिति। हरिओम।
मञ्चमा आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। यहाँको सम्मान ग्रहणका लागि हामीलाई 5055 रुपियाँ यस महायज्ञमा चढाउनुहुने सहयोग अर्पण गर्नुहुने भैरव निवासी आदरणीय बालकृष्ण भण्डारीज्यू, यहाँलाई पनि सम्मान ग्रहणका लागि 5555 रुपियाँ यो महायज्ञमा अर्पण गर्नुभएको छ। यहाँलाई पनि म सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। पण्डित शिवप्रसाद भण्डारीज्यू सम्मान ग्रहणका लागि आउनुहुन म सविनय अनुरोध गर्दछु। ताली जति बज्यो त्यति मिठो, सहयोग जति सक्यो त्यति गर्यो, जति सक्यो त्यति गरेको मिठो। यहाँहरू सबैलाई यो पुण्य कर्ममा जसरी सहभागी हुनुभएको छ, सबैभन्दा ठुलो कुरा यहाँहरूको सहभागिता हो। त्यसपछि यहाँहरूले सबले सहयोग गर्ने हो। यहाँहरूले तन मन वचन कर्मले यहाँ सहयोग गरिरहनु भएको छ। यसका निमित्त यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जो जोले सहयोग गर्नुभएको छ, जो जो यहाँ आउनु भएको छ, यो महायज्ञ मेरो यज्ञ हो, हामीले गरेको यज्ञ हो, यो सामूहिक यज्ञ हो भनेर कल्पना गर्नुभएको छ। यहाँहरू सबैको घरमा सदा सर्वदा भगवान वास होस्, भगवानको कृपा बढिरहोस्, तपाईँको भटारी कहिले खाली नहोस्, भगवानको कृपाले तपाईँको भटारी सधैँ भरिएको भरियै भरिएको भरियै होस्, तपाईँका सन्तान सदा सर्वदा सुसज्जित हुन्, संस्कार र संस्कृतिले अनुशासनले यो कामना गर्दै यहाँको परिवारको उन्नति प्रगति सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। यस्तो पुण्य भूमिमा यहाँहरूले सहयोग गर्नुभएको छ, यसको फल यहाँहरूले पक्कै पालन। ढकाल ससुरा स्वर्गीय टिकाराम ढकालको पुण्य स्मृतिमा रुद्रवेणी धाम सम्पन्न गर्नका निमित्त महायज्ञ सफलताको कामना गर्दै यहाँ गौशाला पनि बन्नोस्, यहाँ बालबच्चाहरूको 15 रुपियाँ अर्पण गर्नुभएको छ। आदरणीय विष्णु फुलानी र यहाँको परिवारलाई यो सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन म सविनय हार्दिक र विनम्र आग्रह गर्दछु। यस्ता दानवीरको नाम श्रवण गर्न पाउनु पनि पुण्यको कर्म हो। त्यस्ता मान्छेहरूसँग मात्रै भेटौँ जसले सत्कर्म गर्न चाहन्छन्, त्यस्ता मान्छेहरूसँग मात्रै भेटौँ जसले सत्कर्मका कुरा अनुभूति भइरहेको छ। हामीलाई 5055 रुपियाँ तपाल्नु भएको उदय माविठो हुनुहुँदो रहेछ। ल उदय माविठो आमा समूह कृपया अगाडि आइदिनु होला। अघि मैले नाम छुटाएको छु, बाट उहाँहरूले प्रदान गर्नुभएको छ। यसका निमित्त यहाँहरूप्रति असाध्य आभारी छौँ। यस्तै सत्यवती एक रुद्रवेणी धामबाट पाल्नुहुने माता महाशर्मा भण्डारीको पुण्य स्मृतिमा सत्यवती 6 ढाबोबाट हामीलाई टिकाराम र मिना भण्डारीज्यूले नगद 5555 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहणका लागि टिकाराम र मिना भण्डारीज्यूलाई म मञ्चमा आइदिनु हुन सविनय हार्दिक र विनम्र आग्रह गर्दछु। आज जाने बेलामा सबैलाई अलिअलि तेल दिएर पठाउनु पर्नेछ, सुत्ने बेलामा हात मालिस गर्न। सत्यवती साथ परमानन्द नगर निवासी हामीलाई 5,00,200 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहणका लागि म उहाँका भाइ पूर्णबहादुर खत्री र उहाँकी धर्मपत्नीज्यूलाई म मञ्चमा आइदिनु हुनका लागि आग्रह गर्दै यहाँ आउन नपाउनु भए सम्झना, आभार, कृतज्ञता समेत व्यक्त गर्दछु। यस्तै सम्मान ग्रहणका लागि सत्यवती साथ चोरकादेबाट यहाँ आई स्वर्गीय घनश्याम भण्डारीको पुण्य स्मृतिमा नगद 5150 रुपियाँ अर्पण गर्नुहुने यमकला भण्डारीज्यू सम्मान ग्रहणका लागि आउन आग्रह छ। यस्तै हामीलाई नगद 10,001 रुपियाँ यस महायज्ञ सफलताको कामना गर्दै महायज्ञले लिएका उद्देश्य पुरा गर्ने अभियानमा सहभागी हुँदै 10,000 मोतीलाल भण्डारी स्वर्गीय छोरा रोहित भण्डारीको पुण्य स्मृतिमा श्री भानुभक्त र तुलसा भण्डारीज्यूले श्रीमती उमा भण्डारी छोरी 54,005 रुपियाँ आदरणीय भानुभक्त र तुलसी भण्डारीज्यूलाई म सम्मान ग्रहणका लागि यहाँको परिवारलाई अगाडि आइदिनु आग्रह छ। हामीलाई पाउन अर्पण गरिरहनु भएको छ, गर्ने मनसाय बनाइरहनु भएको।
फेरि आयोजक ठुलो हुन्छ कि अतिथि? वास्तवमा आयोजक त प्रार्थना गर्ने हो, हात जोड्ने आयोजक। हजुर आइदिनु। दक्ष प्रजापति स्वयं यज्ञको आयोजक छ। फोटो कृष्णजीको जस्तो अथवा भगवान रामको जस्तो हुँदैन, कुनै ध्यान गरेको फोटो ख्याल गर्नु भएको छ? भगवान रामको बाण लिएको, भगवान कृष्णको बाँसुरी बजाउँदै गरेको अथवा नमस्कार गर्दै गरेको, कपडा ध्यानमा हुनुहुन्थ्यो, को आएको हो थाहा पाउनु भएको प्रजापतिलाई लाग्यो ए मैले मेरी छोरी चिनिरहेछ, यो मेरो ज्वाइँ, कमसेकम ससुरामा त चिन्नु सक्नु पर्दैन, अहङ्कार मलाई नटेर्ने। एउटा कुरा ख्याल गर्नुहोस् है, कता अगाडिपट्टि भइरहेछ पछाडिपट्टि होइन, आमा बुवाहरू कता कतापट्टि भइरहेछ, उहाँहरू पनि एकैचोटि यहीँ आउनुहोस् है। अहिले अबिर लगाएर उहाँहरूले यहीँ राख्नु। यो त परमानन्द नगरी हो नि, यो ठाउँमा त्यस्तो हुनु भन्न थाल्यो। मलाई मान्छेहरूले चिनेका छैनन्, म देवताहरूमा प्रजापति पदमा पुगिसकेको हुँ, मेरो नाम दक्ष हो। मान्छेहरू दक्ष जनशक्तिको पछाडि लाग्छन्, मेरो त नामै दक्ष हो, कामै दक्ष हो। कृपया मञ्चमा आउँदाखेरि जुत्ता चप्पल आफ्ना स्थानमा राखेर मात्रै माथि आउनुहोला, किनभने यो पूजा स्थल हो भन्ने कुरालाई ख्याल गर्नुहोला।
दक्ष प्रजापतिले गाली गर्न थाल्यो, यो ज्वाइँ भनेको यस्तो पनि हेर, यो मान्छे चट्ट कपाल काट्नु मिलाउनु, हेर यो जटा, मान्छेहरूले के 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 दल्छन् हेर, खरानी झाँसेको कस्तालाई छोरी दिएछु नि। ए यन्मे दुहितुर फर्केका, उता फर्केका, कोही मुन्टो नभएका, कोही खुट्टा नभएका, यस्ता त यसका साथी छन्। के बुद्धि गतिलो। मेरी छोरी कस्ती थिइन्? मृग जस्तो आँखा भएकी, यो हेर बाँदर जस्तो थुतुनो परेको। गृहीत्वा मृगशावाक्ष्या पाणि मर्कटलोचनः। मर्कट भनेको बाँदर, यो बाँदर जस्तो अनुहार परेकोले मेरो मृग जस्तो अनुहार परेकी, मृग जस्तो आँखा भएकी छोरीलाई लग्यो। कमसेकम मामला उठ्नुपर्छ भन्ने यसलाई थाहा छैन, कपडा के लगाउने भन्ने थाहा छैन। हेर।
सम्मान ग्रहण गर्नुहुनका लागि मञ्चमा आउनुहुन म सविनय हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै भण्डारी श्रीमान टेकनारायण भण्डारी एवं सम्पूर्ण पितृजनको स्मृतिमा बुहारी तथा श्रीमती चन्द्रकला भण्डारी, छोरा नारायण दीपक भण्डारी, बुहारी गङ्गा सबिना भण्डारी, नातिनी पूर्णिमा भण्डारी, दिपन्या भण्डारी, अक्षयको स्वरूप नगद हाल उहाँहरू काठमाडौँ शङ्खमूलमा बस्नुहुन्छ। सत्यवती 6 ढाबा उहाँहरूको स्थायी ठेगाना हो। भण्डारी परिवारले नगद 51,151 रुपियाँ प्रदान गर्नुभएको छ। यस्ता दानवीरको सम्मानका लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि अनुरोध गर्दछु। दान दिँदा आमाहरूभन्दा बुवा चाहिँ बढी खुसी नहुनुहुँदो रहेछ। सम्पत्तिको माया बुवाहरूलाई अलि बढी भएर हो कि। बुवा सापकोटालाई स्मरण गर्दै छोरा लक्ष्मण सापकोटाज्यूले नगद 35,500 रुपियाँ यो महायज्ञलाई अर्पण गर्नुभएको छ। उहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, प्रगतिको कामना गर्दै सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन म हार्दिक र विनम्र आग्रह गर्दछु। कृपया जो हुनुहुन्छ सम्मान ग्रहणका लागि मञ्चमा आइदिनुहोला। यस्तै हामीलाई तिलोत्तमा 5 रूपन्देहीबाट आदरणीय समाजसेवी नेत्रकला पाण्डेज्यूले नगद 25,005 रुपियाँ यो महायज्ञ सम्पन्न गर्नका निमित्त र यसले लिएका लक्ष्य पुरा गर्नका निमित्त अर्पण गर्नुभएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको कामना गर्दै सम्मान ग्रहणका लागि अगाडि आउनुहुन आग्रह गर्दछु। स्वर्गीय सासू ससुरा श्रीमान तथा छोरी मणिकर्ण, गौरीशङ्कर, होमनाथ तथा नमकलाको स्मृतिमा खिमकुमारी भण्डारी, छोराहरू रामु अर्जुन, मिनप्रसाद, भुवन भण्डारी, छोरीहरू तुलसी गौतम र पार्वती खराल सत्यवती 6 देवीनगरबाट नगद 22,015 रुपियाँ यो महायज्ञलाई अर्पण गर्नुभएको छ। यस्ता पुण्य व्यक्तित्वलाई म सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन सविनय हार्दिक र विनम्र आग्रह। कुमारी भण्डारीज्यू मञ्चमा आउनुहुन आग्रह गर्दछु। खिम कुमारी भण्डारीज्यू सम्मान ग्रहणका लागि आउनुहोला। सम्मान ग्रहणका लागि अगाडि आउँदा सकेसम्म यो बाटो प्रयोग गरेर आउनुभयो भने ठिक छ, होइन भने यताबाट आएर यताबाट जाने गर्यो भने अलिकति 500 रुपियाँ प्रदान गर्नुहुने पिता धनप्रसाद भट्टराई, माता विष्णुमाया भट्टराईको स्मरण गर्दै छोरा कमल भट्टराई र बुहारी लक्ष्मी भट्टराईले बुटवल रूपन्देहीबाट नगद 21,555 रुपियाँ। स्वर्गीय बाबुराम भण्डारीको पुण्य स्मृतिमा श्रीमती द्रौपदा भण्डारी, छोरा महेन्द्र भण्डारी, छोरीहरू सुना, सुमिना, मोतीमा, निर्माया, सत्यवती छाब हाल तिलोत्तमा सुस्वास्थ्य, दीर्घायु, उन्नति र प्रगतिको कामना गर्दै यो सम्मान ग्रहणका लागि मञ्चमा आउनुहुन। जसले आफूले कमाएको रकम आफ्ना लागि मात्र होइन समाजका लागि खर्चिनु भएको छ, जसको ठुलो घर छ त्यसलाई वास्तवमा समाजसेवी भन्ने होइन, जसको ठुलो 100 रुपियाँ प्रदान गर्नुहुने चन्द्रकोट 7 निवासी आदरणीय समाजसेवी दानवीर माधव प्रसाद भण्डारीज्यू, म यहाँलाई सम्मान ग्रहणका लागि अगाडि आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। माधव प्रसाद भण्डारीज्यू कृपया सम्मान ग्रहणका लागि अगाडि आउनुहोला। दिब्रुङ एउटा त्यस्तो ठाउँ हो, पूर्ण स्थानीयहरू त्यहाँबाट एकजुट भएर आउनुभएको छ। ती स्थानीयहरूले नगद 26,000 रुपियाँ एकमुष्ट।